सबैजना साथीहरू, आज चाहिँ यहाँनिर म मुन्टा बनाउनु लागेको छु र यहाँनिर तेल पनि खारिसकेको छ है। अनि बनाउने बेलामा चाहिँ मेरो भिडियो इसारो नि गरिदिएको नि, बोरिङ नहोस् भनेर के के ल्याइरहेको देखाउनु भनेर है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तेल खारियो, प्याज पनि हालेँ है साथीहरू। अनि यसमा चाहिँ अलिकति पड्काउने मसला पनि छस्सै हालिदिएँ, मलाई बेसी त मन पर्दैन। अनि नानीहरूले पनि क्या यस्तो दानहरू भेट्यो भने ए यो के हो भनिबस्छ नि त, अनि कम्ती हालेको। अनि यहाँनिर मैले मुन्टा सुन्टा केलाएर यस्तो हरियो बनाएर राखेको छु। हामी चाहिँ बिहान बिहान चाहिँ यस्तो हरियो परियो खान्छ है साथीहरू, त्यही भएर स्लिम देख्नुभयो नि, देख्नुभयो नि होइन साथीहरू, यस्तो खाएर चाहिँ म स्लिम भएको है, लुते भएको होइन, म लुते भएको होइन, स्लिम भएको है, स्लिम भएको। र यहाँनिर मेरो प्याज खारिँदैछ, पन्यु खै पन्यु, लै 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 छै छै। सब्जी पकाउँदा पकाउँदै फुटबल खै त म खेल्छु, लु खेल त तँ।
पकाएर
त्यसरी होइन नि,
सब्जी गर्नु पानी पो पर्ने आँटिसक्यो।
त्यही त हो, त्यही त भनेको त।
बिहान
10 नबजिकन यहाँनिर 10 8 बजी घाम झुल्किन्छ साथीहरू, अनि 10-11 बजीदेखि पानी पर्छ, 11 पनि भएन, 10 बजीदेखि पानी पर्नु थालिहाल्छ। के गर्नु, यस्तै छ दिन, यस्तै छ, के गर्नु आजकल हो। बाहिर गएर लुगा सुकाउनु मात्रै पर्छ, पानी डङ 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 डङ। अस्ति सुकाएको लुगा हिजो सुकेर आधी भइसकेको थियो होइन, हिजो लगेर मजाले सुकाएँ ओरेँ होइन। अनि त्यहाँदेखि कति बजी, 11 बजी 10:30 बजी त पानी पऱ्यो, भरे सबै भिज्यो, फेरि लिएर आएको छु, फेरि त्यही लुगा सुकाएको छु हो। अब त्यही लुगा कति हप्तासम्म यसरी गर्ने हो। अनि यहाँ मेरो प्याज पनि डढ्यो होला हौ साथीहरू, डढ्यो होला, ठिकै भएछ, डढेको छैन रहेछ है। अब चाहिँ यहाँनिर म मेरो यहाँनिर केलाएर यति मिहिनेत गरेर राखेको मुन्टालाई हालिदिन लाग्दैछु। कत्रो चाहिँ छ सब्जी हेर्नुहोस् है, हामी कत्रो चाहिँ खान्छौँ भने यो कराईमा हेर्दा तपाईँहरूले चिन्नु सक्नुहुन्छ होला है। हाम्रो खाने कतिजना छ भनेर कमेन्ट गर्नुहोस् साथीहरू। यो सब्जी देखेर चाहिँ कतिजना छ, गेस it.